यो दलित भनेको पहिचान होइन, यो चाहिँ एउटा अवस्था हो। जस्तै
दलितभित्रैका पनि तल्लो र माथिल्लो भनिने छ नि,
तपाईँ दलित नबन्नुहोस्, तपाईँ दलित नबन्नुहोस्, मैले के भन्दैछु होइन, हिन्दू धर्म नै जातीय विभेदको प्रमुख स्रोत हो, कारक हो।
झुन्ड्याइदिएका ट्याग छ, कारण हो।
हिन्दू धर्ममै रहेर त्यो अपमानित, त्यो पशुभन्दा नीच अवस्थामा किन जिउने?
आदरणीय दर्शकहरू नमस्कार। तपाईहरुलाई नवलपुर अनलाइन टिभीको यो अर्को एपिसोडमा फेरि पनि स्वागत गर्न आइसकेको छु। दिपेश श्रेष्ठ भने तपाईहरुको चरणमा आज फेरि नयाँ पाहुनाको रूपमा तपाईहरुले आफ्नो स्क्रिनमा देखि पनि सक्नुभएको छ। जसपा केन्द्रीय सदस्य तथा शिल्पी विशेष प्रदेश राष्ट्रिय समितिको अध्यक्ष दलमर्दन सर तपाईहरुको स्क्रिनमा देखिसक्नु भएको छ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ सर तपाईँलाई हाम्रो कार्यक्रममा।
हजुर धन्यवाद, नमस्कार।
देश तथा विदेशमा रहेर बसिरहनुभएका सम्पूर्ण हाम्रो नवलपुर अनलाइन टिभीका दर्शकहरूलाई तपाईसँग आज विशेष कुराहरू जान्ने इच्छा छ, त्यसकारणले मैले तपाईँलाई स्क्रिनमा निम्त्याएको छु र तपाईँलाई म पहिलोपल्ट भेट्दाखेरि विशेष कुरा चाहिँ तपाईँलाई के सोध्न चाहन्छु भने धेरै मानिसहरूले शिल्पी, दलित यी यावत कुराहरू भनिरहनु भएको छ। खास शिल्पी भनेको चाहिँ के हो? केही समय अगाडि हाम्रो अनुसन्धान गर्दै हिँडिरहनु भएको हाम्रो डिबी नेपाली सरले पनि केही कुरा त यसको विषयमा स्पष्ट गरिदिनु भएको थियो, तर त्यहाँभन्दा पनि अझै स्पष्ट तपाईँले गरिदिनुहुन्छ कि भनेर चाहिँ म तपाईँको चरणमा आएको छु। भनिदिनुहोस् न, शिल्पी समुदाय भनेको कस्तो जातिहरू हुन् र यो देशमा उहाँहरूको अधिकार के छ?
धन्यवाद दिपेशजी, जुन यो अवसर तपाईँले दिनुभएको छ, नवलपुर टिभी अनलाइन टिभीलाई म धन्यवाद दिन चाहन्छु। जुन प्रश्न तपाईँले सोध्नुभयो शिल्पी भनेको के हो र यसको अवस्था के छ भन्ने कुरा गर्नुभयो। हामी नेपालमा करिब करिब 60 देखि 80 लाख जनसमुदाय छौँ। नेपालको कुल जनसङ्ख्याको करिब 25% नेपालका अधिकांश स्थानहरूमा रहेर सेवा र सुविधा दिँदै मानवको एउटा असल एउटा गुण, सहयोग र सद्भाव देखाउँदै हाम्रो समुदाय आएको छ। तपाईँले भनेकै शिल्पी के हो भन्नुहुन्छ भने सिप, कला र सिर्जनाले भरिएका र परापूर्वकालदेखि आफ्नो सिप, कला र सिर्जनाले समाज र राष्ट्रको अर्थात् मानवको ढुङ्गे युगदेखि अहिलेको विकसित युगसम्म पुर्याउने जुन जाति समुदाय हो, जसले आफ्नो सिप, कला र सिर्जनाले मानिसलाई सेवा र सुविधा दिँदै आयो। आफ्नो सिप, कला र सिर्जनाले त्यो मानिस, त्यो समुदाय यदि थिएन भने यो समाज अत्यन्तै त्यो भनौँ न अहिले पनि एउटा मानव भन्न लायकको हुँदैन थियो होला। र शिल्पी भनेको त्यही हो, सिप, कला र सिर्जनाले भरिएका एउटा जाति, समुदाय, वर्ग र क्षेत्रभन्दा पनि विशेष गरेर सिप, कला र सिर्जनाले भरिएका जाति समुदाय नै जनाउँछ। अब नेपालका शिल्पी समुदाय को को हुन् भन्ने तपाईँ भन्नुहुन्छ भने अहिले जसलाई दलित भनिएको छ, यो दलित एउटा अवस्थामा पुर्याएर यो राज्य सत्ता नै लागेर एउटा चाहिँ अवस्थामा पुर्यायो। यो दलित भनेको पहिचान होइन, यो चाहिँ एउटा अवस्था हो। जस्तै दलितको अर्थ फग्लेटै फग्लेटा पारिएको, विध्वंस गरिएको, इज्जत प्रतिष्ठा नभएको, हैन, यावत चाहिँ अत्यन्तै नालायक, अत्यन्तै चाहिँ घृणित शब्दार्थमा छ। यो हेर्दाखेरि नेपालका भनिएका दलित के इज्जत प्रतिष्ठा नभएका हुन्? के यो समाज, यो समुदाय चाहिँ काम नलाग्ने हो? त्यो अर्थ जनाउँछ। जसले आफ्नो शिल्प कला र सिर्जनाले भरिएको शिल्प सभ्यताको सुरुवात नै यो समुदायले गरेको हैन भने यो समुदाय शिल्पी समुदाय हो हैन। अब शिल्पी समुदायको शिल्पीको अर्थ चाहिँ यही हो, शिल्प कला र सिर्जनाले भरिएका परपूर्वकालदेखि सेवा र सुविधा, आफ्नो शिल्प कला र सिर्जनाले समाज र राष्ट्रलाई सेवा र सुविधा दिँदै विकसित मानव समाज अहिले जुन अवस्थामा आएको छ यो अवस्थासम्म पुर्याउने एउटा समुदाय हो जसलाई शिल्पी भनिन्छ।
तपाईँले यसो भनिरहँदाखेरि समाज र समुदायलाई टेवा पुर्याउने तपाईँहरूको आफ्नो सिपको कारणले गर्दा तपाईँहरू शिल्पी हुनुभयो। तपाईँहरूको परिचय यसरी सजिलो सर्टकट बुझ्न सकियो भने तपाईँहरूलाई यो समाज र समुदायले हेर्ने नजर र दिएको अधिकारमा तपाईँहरू कतिको खुसी हुनुहुन्छ?
अधिकार त के दिएको छ र? अधिकार त हामीले दिएका छौँ, हाम्रो समाजले दिएको छ। हाम्रो समाजले मानवलाई चाहिँ यो विकसित युगसम्म पुर्याउन, मैले अघि पनि भने, पुर्याउनलाई अब्बल रूपमा चाहिँ काम गर्दै यो समाजसम्म, यो अवस्थासम्म, यो विकसित अवस्थासम्म ल्याएको तथ्य प्रमाणहरू धेरै छन्। यो समुदायलाई, शिल्पी समुदायलाई दिएको होइन कि शिल्पी समुदायले तथाकथित उच्च जातीय अहङ्कारीहरूलाई पनि सेवा र सुविधा दिँदै आयो हैन।
तर तपाईँहरूले दिएको सेवा सुविधाहरू भन्दा पनि तपाईँहरूलाई त्यस पाएको सेवा सुविधाहरूले
त्यसको होइन अब तर त्यसको चाहिँ तपाईँले भन्दै गर्दा अब त्यसको मूल्य चाहिँ के पायो त यो समुदायले भन्नुहुन्छ भने अपमान पायो, विभेद पायो हैन, विभेद पायो यो समुदायले, अपमान पायो हैन, विध्वंस गरियो, फग्लेटै फग्लेटा गरियो, एउटा इज्जत प्रतिष्ठा अर्थात् एउटा अझ भन्नुहुन्छ भने पशुभन्दा नीच अवस्थामा उसले सम्मान पायो।
हो मैले चाहेकै त्यो नै हो।
पशुको बरु एउटा चाहिँ आची खाने कुकुरले सम्मान पाउँछ, तर यो समुदायले सम्मान पाउँदैन। हेर्नुहोस्, नवराज विक हत्याकाण्डदेखि यही वर्ष मात्रै नवराज विकको हत्याकाण्डदेखि आज चाहिँ हिजो केही दिनमा मात्रै मारिनुभएका झापाका एकजना विश्वकर्मा, जो विश्वकर्मा जाति अर्थात् अहिले भन्दै गरेको दलित समुदायलाई मारिए। यो समुदायले त यो अपमान पाए, यो समुदाय त यो समाजले अब यति साह्रो चाहिँ घृणा, यति साह्रो अपमान, यति साह्रो चाहिँ यो अपमान भन्दा पनि त्यो के भन्ने, अब त्यो भन्ने ठाउँै छैन, त्यस्तो चाहिँ दर्जा पाए हैन। अब यो कसरी पाए, के गरेर पाए हैन भन्ने तपाईँ सोच्नुहुन्छ भने हिन्दू वर्णाश्रम व्यवस्था सिर्जना भएदेखि यो समुदायको आफ्नो शिल्प कला र सिर्जना जसले सेवा र सुविधा दिँदै आयो, अनि उसैलाई चाहिँ के गर्यो त भन्दाखेरि उसको सिप कला र सिर्जनालाई प्रयोग गर्ने। तर त्यो सिप कला र सिर्जनाले उब्जाउ गरेको जुन आय आर्जन छ त्यसलाई चाहिँ निमोठ्न उसलाई के गर्यो? अछुत बनायो, शूद्र बनायो, हैन, गरिब बनायो, उसलाई उचित ज्याला, उचित कामको सम्मान गरेन, बरु शूद्र बनायो, बरु अछुत बनायो, तल्लो जात बनायो, पानी नचल्ने बनायो। अनि हुँदा हुँदा पछिल्लो समयमा एउटा ट्याग झुन्डाइदियो, जुन ट्याग चाहिँ दलित, जुन दलित यो अत्यन्तै यो मानव समाजकै र यो समुदायलाई नै कलङ्कित बनाउने एउटा कलङ्क भिरायो, हैन। त्यसो भए कारणले शिल्पी समुदाय त्यो हो, उसको पहिचान त्यो हो, ऊ शिल्प सभ्यतादेखि ऊ शिल्पी हो र अहिले पनि शिल्पी हो।
पानी नचल्नेको छुवाछुतको भेदभावको कुरा तपाईँले गरिरहनु हुँदाखेरि तपाईँहरूको जस्तो सरकारले झुन्ड्याइदिएको ट्याग छ दलित समुदाय, यो समुदायभित्रै पनि एक आपसमा दलितभित्रैका पनि तल्लो र माथिल्लो भनिने छ नि,
तपाईँ दलित नभन्नुहोस्, तपाईँ दलित नभन्नुहोस्, मैले के भन्दैछु होइन,
झुन्ड्याइदिएका ट्याग छ। जस्तो उनीहरूले ट्याग झुन्ड्याइदिए, ब्राह्मणवादी शासक सरकारले यो कानुन बनाए, संविधान बनाए, संविधानमै पनि तपाईँहरूलाई अलग कलिस्टर बनाएर दलित भनेर ट्याग झुन्ड्याइएको छ। यसमा त यसै पनि दुःखदायी कुरा छ। तर पनि त्यो दलित बनाइएको टोकडीभित्रैका पनि केही त्यहाँभित्र पनि अझै जात फरक, अलग अलग, एकले अर्कालाई सम्मान नगर्ने, ऊभन्दा म माथि भन्ने त्यो पनि छ नि।
तपाईँले भनेको बुझेँ। हो, त्यो कसले गरेको? यो यही समुदायले गरेको। त्यो त बुझ्नु न, त्यो त हिन्दू वर्णाश्रम व्यवस्थाले लादेको जातीय व्यवस्था अनुसार हामीभित्र पनि फुटाउरा राजगरको सिद्धान्त गरेर, फुटाउरा राजगरको सिद्धान्त चाणक्य नीतिद्वारा अभिप्रेरित भएर हामीभित्र पनि विभेदको सिर्जना गर्यो, विभेदको बिउ रोप्यो। कामीले दमाईलाई छुन नहुने, कामीले दमाईले छोको खान नहुने, दमाईले सार्कीले छोको खान नहुने, यावत हैन। यता तराईमा हेर्ने त्यस्तै छ चमार, जसले चाहिँ समाजको अत्यन्तै महत्त्वपूर्ण काम गर्दै आए, ती समुदायलाई पनि विभेद। मैले हिजो बेलुका मात्रै एउटा स्ट्याटस लेखेँ, यो विभेद त हाम्रो समुदायमा मात्रै होइन, शिल्पी समुदायमा मात्रै होइन, बुझ्नु भएन? यो विभेद त बाहुन छेत्रीभित्र पनि त छ नि त। हिजो एकजना पौडेल को बुहारी केसी छेत्रीको छोरी, सुन्नु होला है, एकजना पौडेल बाहुनको बुहारी केसी छेत्रीको छोरीले के भन्नुभयो थाहा छ? दाई, यो विभेदको सिर्जना कहाँबाट भयो? म बिहे गरेको आज 15-16 वर्ष भइसक्यो, एउटा छोरी छ, एउटा छोरा छ, अनि मेरो ससुरा, मेरो श्रीमान बाहुनबाट हो, म छेत्रीको छोरी। म अहिले म माइत के अरे म चाहिँ जब घरमा जान्छु, सासू ससुराले सबैले मलाई सम्मानै गर्छन्, मायै गर्छन्, सम्मान गर्छन्, मलाई मान्छन् पनि, हरेक कुरा सोध्छन् पनि। तर जब विवाह आयो, जब विवाह, जब व्रतबन्ध, जब न्वारन, जब चाहिँ पूजापाठको कुरा आउँछ, अनि छिमेकीहरू जब आउँछन्, अरू मान्छेहरू जब आउँछन्, अनि त्यहाँ चाहिँ मलाई विभेद गरिन्छ, त्यहाँ चाहिँ मलाई छुवाछुत गरिन्छ। यो छेत्रिनी कहाँबाट हाम्रो बाहुनको खलकमा आई भनेर हेयाको दृष्टिले हेरिन्छ। म काठमाडौँमा बस्छु, अनि म चाहिँ त्यहाँ जाँदाखेरि म 2-3 घन्टाको बाटो हो, म चाहिँ त्यहाँ जाँदाखेरि मलाई त्यहाँ पनि छुवाछुत हुन्छ, त्यहाँ पनि विभेद छ, अनि बाहुनभित्र नि विभेद छ।
यो कहाँबाट आयो, कसरी सिर्जना भयो भनेर बडो गुनासो गर्नुभयो। तपाईँले भनेको आज हाम्रोमा मात्रै होइन, यो चाहिँ शिल्पी समुदायलाई शूद्र अछुत दलित बनाएर विभेद यहाँ मात्रै होइन, बाहुनभित्र पनि छ नि त, हैन? त्यो चाहिँ कहाँबाट सिर्जना भयो? मैले अघि भने यो चाहिँ हिन्दू धर्म र यहाँ भित्र रहेका धर्मशास्त्रको कुकृति हो, भन्नु भएन? हिन्दू धर्मभित्र भएको कुकृति, जो जातीय श्रृङ्खला छ, जो जातीय विभेदको श्रृङ्खला छ, त्यहाँ एउटाले अर्कोलाई निषेध गर्ने, हैन, महिला हिंसाको कुराहरू छन्, हैन, यो बाटै हो। त्यसो भए कारणले हामीभित्र भएको यो विभेद होइन। हामीले त, हाम्रो समुदायले त सम्मान गर्न सिक्दछ, सम्मान गर्दछ। सम्मान गर्न जिउ हजुरी गर्नलाई यही समुदायले सिकाएको हो। सुगर सफा हुनलाई यही समुदायले सिकाएको हो, हैन? यही समुदायले चाहिँ एउटा असल मानिसको एउटा अहिलेको यो विकसित मुलुकसम्म पुर्याउनलाई यो समुदाय, शिल्पी समुदायको ठुलो हात छ। त्यसो भएको कारणले तपाईँले भने जस्तै यो समुदायले के पाए त, राष्ट्रले के दियो त? होइन, राष्ट्रलाई शिल्पी समुदायले कति योगदान गर्यो भन्ने कुरामा चाहिँ त्यतापट्टि चाहिँ सोध्नुभयो भने त्यो बेस हुन्छ होला। त्यतापट्टि जानुभयो भने चाहिँ त्यो अलिकति मूल्य यो समुदायले गरेको चाहिँ कामको सम्मान होला। त्यसो भएको कारणले मैले तपाईँलाई भने यो समुदायलाई अर्थात् दलित बनाइएका शिल्पी समुदायलाई, दलित बनाइएका शिल्पी समुदायलाई यो राज्यले दिन त के दिनै दिएन, उसले गरेको सम्मानको पनि बखान गर्न सकेन है, त्यो कुरा हो।
यो समुदाय जसरी विगतको दिनदेखि आजको दिनसम्म हेर्दा पनि अझै पनि जसरी तपाईहरुले दिनुभएको यो समुदायलाई, यो देशलाई र यो धर्ममा रहेर गर्नुभएको तपाईहरुको अनगिन्ती गनेर साध्य नहुने तपाईहरुको योगदानलाई भुल्दा भुल्दै पनि यो समुदाय फेरि पनि हिन्दूमै रहेर अझै पनि उसैको दास बन्नुको कारण चाहिँ के रहेछ, यो पनि अलिकति स्पष्ट गरिदिनुहोस् न।
होइन, यस्तो यो चाहिँ हजारौँ वर्षदेखि धर्मको आधारमा विभेद गर्यो। हाम्रो अब यो समुदायको चेतना अहिले पनि आउन सकेन। किन त भन्दाखेरि त्यो हिन्दू धर्मको वेद पुराण र संस्कार संस्कृतिको कारण यो समुदाय आजको 21औँ चाहिँ शताब्दीको अन्तिम चरणमा र 22औँ शताब्दीको चाहिँ आउने दिनहरू हामी हिँडिरहेका छौँ। अब तपाईँले भनिरहँदाखेरि अब यो समुदाय किन हिन्दू धर्ममै रहिरहेका छन्, यो विभेद सहिरहेर पनि यही धर्मबाट विभेद हुन्छ जुन भन्नुभयो, यो यथार्थ कुरो। यो समुदायमाथि जबरजस्त हजारौँ वर्षदेखि धर्मले चाहिँ मानिसलाई स्वर्ग पुर्याउँछ, धर्मले चाहिँ यो समुदाय भनौँ न मानव समाजलाई चाहिँ धर्मले चाहिँ एउटा स्वर्ग र नर्कको कुरा होइन, यो कुरा जुन भ्रम छ र त्यो भ्रम र त्यो चेतना चाहिँ मानिसको नसा नसामा रह्यो होइन। हिन्दू अब मन्दिरमा पूजा गर्नुपर्छ, विभेद भइरहेछ, फेरि मन्दिरमा गइरहेछ, उसले बनाइरहेको छ, ऊ आफैले बनाइरहेको छ मूर्तिहरू, उही त्यही मूर्तिमा जान दिँदैन, फेरि पनि मेरो चाहिँ धर्म भनिरहन्छ। यो कारण चाहिँ चेतनाको कमजोरी नै हो। अहिले पनि चेतना आइसकेको छैन। अब कारण चाहिँ मैले भने चाहिँ पुस्तौँसम्म चाहिँ त्यही धर्मकै आधारमा चाहिँ जबरजस्त, किनभने अरू चाहिँ धर्मतिर गइसक्यो भने उसलाई त समाजबाट बहिष्कार गर्थ्यो, होइन?
त्यो मात्रै होइन, तपाईँले यो हिन्दू धर्म छोड्नुभयो भनेदेखि नरक जान्छ भनेर स्वर्ग र नरकको त्रास देखाएर पनि हिन्दूमा जबरजस्त राखिएको अवस्था देखिएको छ।
त्यो हो, त्यही त मैले भने नि, मैले भनेको के हो त भन्दाखेरि धर्मको आधारमा, होइन, धर्मको आधारमा जबरजस्त मानिसलाई डर, त्रास, लोभ, होइन, यावत गरियो नि त। त्यो त्यही चेतनाबाट चाहिँ ग्रसित भएर माथि उठ्न सकिरहेको छैन, अर्थात् अरू अन्यतिर चाहिँ फड्को मार्नलाई सकिरहेको छैनन्। त्यसैको पराकाष्ठा हो खास गरी चाहिँ। अब यो समुदायले अब विकल्प खोज्नुपर्छ, होइन? त्यही धर्मको आधारमा विभेद हुन्छ भने त्यसैलाई किन मेरो धर्ममा भनिराख्ने, होइन?
हजुर हजुर, जहाँ बस्दा चाहिँ जुन धर्म अँगाल्दा चाहिँ तपाईँलाई मानवताको परिचय दिँदैन भने त्यहाँ रहन पनि उपयुक्त देखिएन।
होइन, खास गरी त तपाईँको के हो भने शिल्पी समुदाय हिन्दू नै होइनन्। हिन्दूलाई मन्दिर बनाइदिन्छन् भने कसरी ऊ चाहिँ के अरे हिन्दू हुन् त? हिन्दूलाई त बनाइदिए क्या, यो समुदायले बनाइदिए, होइन, चाहिँ मन्दिर बनाइदिए, यावत थोक बनाइदिए, होइन? उनीहरू चाहिँ खास गरी यो समुदाय प्राकृतिक पूजक हुन्, शिल्पी समुदाय, होइन? किनभने उनीहरूले चाहिँ विभिन्न औजारहरू बनाइदिने, होइन, विभिन्न आकारहरू दिने, प्रकृतिबाट चाहिँ सिर्जना गरिदिने भनेपछि उनीहरू चाहिँ प्रकृति पूजक हुन्, शिल्पी समुदाय भनेको चाहिँ, होइन? तर यति हुँदाहुँदै पनि चाहिँ यो समुदायलाई जबरजस्त हिन्दू बनाइरहेको, होइन? त्यसो भएको कारणले अहिले तत्काल चाहिँ माथि उठ्न हिन्दूलाई नै स्वीकार गरिरहेका छन्। तर क्रमशः क्रमशः अहिले चाहिँ पछिल्लो समयमा चेतनाको विकास हुँदै गएपछि हिन्दू धर्म नै रहेछ चाहिँ हामीलाई विभेद गर्ने, हामीलाई छुवाछुत गर्ने, नीच अवस्थामा पुर्याउने, तल्लो जात बनाउने, दलित बनाउने हिन्दू धर्म नै रहेछ। अब चाहिँ यहाँबाट हामी बाहिर निस्किन पर्छ भनेर अब चाहिँ धेरै साथीहरू कोही क्रिस्चियन हुनुभएछ, कोही बुद्धिस्ट हुनुभएछ, कोही चाहिँ मुस्लिम हुनुभएछ, कोही सिख हुनुभएछ, कोही चाहिँ किराँती हुनुभएको छ, होइन? अब चाहिँ चेतनाको विकास सँगसँगै हिन्दू धर्म परित्याग गरेर एउटा स्वतन्त्र जीवन जिरहेको छन् र त्यो क्रम बढ्दैछ।
यसको मतलब तपाईँहरूले विभेदकारी सरकारबाट, कानुनबाट अलग्गिएर जहाँ चाहिँ समान मानवताको सम्मान हुन्छ त्यो धर्ममा जाँदाखेरि, विशेष त यही धर्ममा जाँदाखेरि असल हुन्थ्यो भन्ने कुनै आकलन पो छ कि?
होइन, यस्तो हो, मैले सोचेको चाहिँ मेरो आफ्नो बुझाइमा चाहिँ हिन्दू धर्म नै जातीय विभेदको प्रमुख स्रोत हो, कारक हो।
कारण हो।
यो धर्मदेखि बाहेक आफूले चाहेको चाहिँ अध्ययन गर्ने, बुझ्ने र धर्म चाहिँ परिवर्तन गरेर ऊ धर्म जानुहोस् भन्दा पनि म चाहिँ हिन्दू धर्मकै विभेदको कारण म चाहिँ आजभन्दा 35 वर्ष अगाडि म क्रिस्चियन भएँ, होइन? सक्नुहुन्छ भने त तपाईँ आउनुहोस्, विषयमा बुझ्नुहोस्, तर हिन्दू धर्ममै रहेर त्यो अपमानित, त्यो पशुभन्दा निच अवस्थामा किन जिउने? तपाईँ मुस्लिम हुनुहोस्, तपाईँ किराँती हुनुहोस्, तपाईँ बुद्धिस्ट हुनुहोस्, तपाईँ आफै प्राकृतिक पूजक हो, किन त्यो आयातित धर्म मान्नुहुन्छ?
आयातित धर्म पनि मान्ने अनि अपमान पनि हुने, अनि त्यो यो अत्यन्तै लाचार जीवन हामी नजिउँ, यो नै भन्न चाहन्छु।